नमस्कार, समिट टाइम्सको यो evening news bulletin news at 7 मा हजुरहरूलाई स्वागत छ। प्रस्तुत छन् आज दिनभरिका प्रमुख खबरहरू। हालै संसदको दुवै सदनद्वारा पारित नारी शक्ति वन्दन अधिनियम अर्थात् महिला आरक्षण बिललाई एसडीएफ पार्टीले जनाएको छ स्वागत। महिला आरक्षण बिल पारित हुनु भनेको भारत देशको सम्पूर्ण नारीहरूले ऐतिहासिक जित हासिल गर्नु हो भनी एसडीएफ पार्टीकी वरिष्ठ उपाध्यक्ष एवं पूर्व विधायक मनिता प्रधानले एक प्रेस विज्ञप्तिमा गरेकी छन् उल्लेख। यस ऐतिहासिक अधिनियमले राज्य विधानसभा अनि संसदमा महिला आरक्षणबारे दशकौंदेखि लम्बित मुद्दालाई निष्कर्षमा पुर्याएको ठहर गर्दै यस अधिनियमले सार्वजनिक जीवनमा महिलाहरूको भूमिकालाई देशले स्वीकारेको पुष्टि गराएको उपाध्यक्ष प्रधानले भनेका छन्। एसडीएफ पार्टीले आफ्नो स्थापना कालदेखि नै नारी सशक्तिकरणको वकालती गरेको, आफ्नो सरकारकालमा एसडीएफ पार्टीले पैतृक सम्पत्तिमा छोरीहरूलाई सिक्किम सेक्सन एक्ट 2008 अन्तर्गत समान अधिकार सुनिश्चित गरेको, स्थानीय स्वशासनमा आरक्षण, पञ्चायती राज अनि सहरी निकायहरूमा 50% आरक्षण, शिक्षा अनि रोजगारको क्षेत्रमा 33% आरक्षण प्रदान गरेको उल्लेख गर्दै केन्द्रीय अनि राज्य विधानसभामा 33% आरक्षणको मोहर लगाउँदै पारित गरिएको महिला आरक्षण अधिनियम एसडीएफ पार्टी अघिबाटै कटिबद्ध रहेको मुद्दाको तार्किक निरन्तरता रहेको ठहर गर्दै पार्टीले यसलाई सहृदय जनाएको छ स्वागत। युनिभर्सल पिस फेडरेसन अफ सिक्किमले आज पालन गर्यो International Day of Peace and Non Violence। तादोङस्थित नरबहादुर भण्डारी डिग्री कलेजको प्रेक्षागृहमा आयोजित कार्यक्रममा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राई रहेकी थिइन् मुख्य अतिथिको रूपमा उपस्थित। आफ्नो सम्बोधनमा मुख्य अतिथि कृष्ण कुमारी राईले ड्रग्स र मदिरा बाहेक हालै युवा वर्गमा देखा परेको नोमोफोबिया अर्थात् बढ्दो मोबाइल फोनको लतप्रति व्यक्त गरिन् गहिरो चिन्ता। यस दिशामा पनि समाजका सचेत जमात र गैर सरकारी संगठनहरूले कार्य गर्नुपर्ने कुरामा मुख्य अतिथिले दिइन् जोड। यसरी नै विद्यार्थी अनि युवा वर्गमा पनि राजनीतिक सचेतना आउनु आवश्यक रहेको, राजनीतिक सचेतना भन्नाले कुनै राजनीतिक पार्टीको झण्डा थाम्नु वा राजनीतिक पार्टीसित आबद्ध हुनु नभएर आफ्नो राजनीतिक अधिकार र सरकारद्वारा कार्यान्वित नयाँ नीति र कार्यक्रमबारे सचेत हुनु रहेको मुख्य अतिथि कृष्ण राईको मन्तव्य। कार्यक्रममा युपीएफ इन्डियाका महासचिव पिस मास्टर कृष्ण अधिकारीले हालैको सिक्किमे समाजमा बढ्दो नशालु पदार्थको सेवनमाथि चिन्ता व्यक्त गर्दै आत्मीय शान्ति नै यसको निवारण रहेको बताए। कार्यक्रमको प्रारम्भिक चरणमा हालै स्वर्गवास बनेका युपीएफ सिक्किमका वरिष्ठ सदस्य निमा थिङको असामयिक निधनप्रति शोक व्यक्त गर्दै उनको आत्माको चिर शान्तिको कामना गर्दै गरियो 2 मिनेटको मौन धारण। एसडीएफ पार्टी अध्यक्ष पवन चामलिङले आज गरे कबी लुन्चोक समष्टिको विभिन्न स्थानको भ्रमण। गरे माङसिला, कबी, तिङचिम, फोदोङका स्थानीय जनतासित अन्तर्क्रिया। स्थानीय जनताले चामलिङसित गरे आफ्नो गुनासो र विचारहरू साझा। भ्रमणकै क्रममा एसडीएफ अध्यक्षले फुदुङ गुम्पाको दर्शन गरी सिक्किम र सिक्किमेली जनताको शान्ति सुरक्षाको निम्ति कामना गरे। गुम्पाको बौद्ध भिक्षुहरूसँग गरे अन्तर्क्रिया। यसरी नै भ्रमण अवधिमा चामलिङले काबी र तिङचिमका विभिन्न शोकाकुल परिवारहरूलाई भेटी संवेदना व्यक्त गरे। भीम ठटालको दोस्रो कवितात्मक भेट अभिव्यक्तिको सत्ताको आज एक कार्यक्रमबीच गरियो विमोचन। कार्यक्रमका मुख्य अतिथि प्रोफेसर डाक्टर घनश्याम नेपाल, उत्तर बंगाल विश्वविद्यालयको नेपाली विभागका प्रमुख अनि विशिष्ट अतिथि जेकब खालिङ, मुख्यमन्त्रीका राजनीतिक सचिवद्वारा संयुक्त रूपमा गरियो कविता संग्रहको विमोचन। नवविमोचित कविता संग्रह अभिव्यक्तिको सत्तामा कुल 54 वटा कविताहरू समावेश गरिएको, कविताभित्र पाइने कथाहरूले विद्यार्थीहरूमा पठन जिज्ञासा बढाउने प्रचुर सम्भावना रहेको डाक्टर कृष्णकुमार सापकोटाले बताए। यसबाहेक दलित समुदायको सङ्घर्ष र चुनौतीहरूलाई पनि पुस्तकमा विशेष स्थान दिएको डाक्टर सापकोटाले गराए जानकारी। पुस्तकमा कतिपय राजनीतिक सन्दर्भहरू पढ्नमा आए तापनि यो कुनै राजनीतिक प्रभावहरू नभएर यो केवल अभिव्यक्तिको शक्ति रहेको कवि भीम ठटालले पत्रकारहरूलाई गराए जानकारी। लगातार भारी वर्षाका कारण राष्ट्रिय राजमार्ग 10 मा पहिरो खस्दा यातायात पूर्ण रूपमा बनेको छ ठप्प। राजमार्ग 10 सेती झोडामा सडकको एक भाग भत्किएकोले आकस्मिक मर्मतका लागि राष्ट्रिय राजमार्ग पूर्ण रूपमा बन्द गरिएको छ। फलस्वरूप सिक्किम सिलगढीको सवारी आवागमन बनेको छ ठप्प। प्रशासनका अनुसार सडक मर्मत नभएसम्म साना सवारी साधनहरू सिक्किमदेखि सिलगढी डुवर्ससम्मको कुनै पनि मार्गमा सजिलै गुड्न सक्नेछन्, तर सिक्किमबाट शनिबार रातिदेखि सिक्किम सहित उत्तर बंगालको ठूलो क्षेत्रमा भारी वर्षा सुरु भएको छ। रातभर परेको अविरल वर्षाका कारण सिलगढी नजिकैको बारीभाषा, हातियाडाँगा, एकातियासाल क्षेत्र डुबानमा परेको छ जानकारी। सेती झोडा पहिरोको कारण राष्ट्रिय राजमार्ग 10 बन्द बनेपछि टिस्टादेखि सिलगढीको यात्रा अब खरसाङ भएर तय गर्नुपर्नेछ भने अन्य वैकल्पिक मार्गहरूमा साङ्से, लाभा, गोरुबथान, कोरोनेसन ब्रिजको गर्न सकिनेछ प्रयोग। यसरी नै सिक्किम सिलगढी, सिलगढी सिक्किमतर्फ गुड्ने भारी सवारीहरूको निम्ति चित्रे फाटक, कालेबुङ, लाभा, गोरुबथान, कोरोनेसन भएर सिलगढीको मार्ग गरिएको छ तय। एक परिवार एक नोकरी अर्थात् वान फ्यामिली वान जबका कर्मचारीहरूको नोकरी स्थायी गर्ने घोषणाको निम्ति All Sikkim One Family One Job Government Employees Welfare एसोसिएसनले मुख्यमन्त्री प्रेमसिंह तामाङप्रति गरेको छ आभार व्यक्त। आज गान्तोकमा एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै संघका कार्यकारिणी सदस्यहरूले आफू लगायत हजारौंको संख्यामा कार्यरत ओएफओजे कर्मचारीहरूको नोकरी स्थायी गर्ने घोषणा गरे बापत मुख्यमन्त्रीप्रति गरे आभार व्यक्त। स्मरण रहोस्, गत 19 अगस्तको दिन रम्फूमा आयोजित छैटौं जनउन्मुक्ति दिवस कार्यक्रममा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले आउँदो चुनावअघि नै ओएफओजे कर्मचारीहरूलाई स्थायी गरिने गरेका थिए घोषणा। घोषणापछि स्थायीकरण सम्बन्धी चाँडै एक अधिसूचना जारी गर्ने पनि संघले राज्य सरकारलाई गरेको छ अनुरोध। साथै स्थायीकरण प्रक्रियाको निम्ति सम्पूर्ण ओएफओजे सहकर्मीहरूलाई पनि आफ्नो आवश्यकीय दस्तावेजहरू तयार राख्ने संघले गरेको छ आग्रह। संघलाई सशक्त बनाउन राज्यको सबै समष्टिहरूमा संघको समष्टि स्तरीय शाखा समितिहरू गठन गर्ने योजना रहेको पनि कार्यकारिणी सदस्यहरूले पत्रकार सम्मेलनमा गराए जानकारी। स्वच्छता पखवाडा अनि स्वच्छता लिग 2.0 अन्तर्गत स्थापना गरिएको हाउसहोल्ड हाजार्डस वेस्ट कलेक्सन सेन्टरको जीएमसी मेयर निलबहादुर छेत्री, उपमेयर छिरिङ पाल्देन भुटिया, पार्षद, जीएमसी आयुक्त आरबी भण्डारी, अधिकारीवर्ग तथा लाल बजारका व्यापारी समुदायको उपस्थितिमा गरे उद्घाटन। थोक फोहोर प्रबन्धन उपनियम अनि राज्य प्रदूषण नियन्त्रण बोर्ड सिक्किमको निर्देशन मुताबिक Household Hazard Waste Collection Centre स्थापना अनिवार्य रहेको निगमले गरिएको छ जानकारी। थोक फोहोर प्रबन्धन उपनियम अनि राज्य प्रदूषण नियन्त्रण बोर्ड सिक्किमको निर्देशन मुताबिक Household Hazards Waste Collection Centre स्थापना अनिवार्य रहेको निगमले गराएको छ जानकारी। सम्बन्धित इकाइले सुक्खा, गिलो अनि हजार्ड अर्थात् खतरनाक तीन प्रकारको फोहोर चिन्हित गरेको, सुक्खा र गिलो फोहोर सम्बन्धी स्रोतमै छुट्याउने कार्य जीएमसीले अगावै सुरु गरिसकेको र अब स्थानीयवासीले हजार्ड वेस्ट नवस्थापित सेन्टरमा ल्याउने मेयरले गरे लालबजारका व्यवसायी अनि स्थानीय बासिन्दाहरूलाई अपिल। 13वटा वस्तु जस्तै ब्याट्री, ट्युबलाइट, बल्ब, प्रयोग नगरिएको औषधिहरू, रङ, गम र अन्य टाँस्ने सामानहरू, कीटनाशक, तृणनाशक आदि र त्यस्ता सामानको डिब्बाहरू हजार्ड वेस्ट भनी चिन्हित गरिएको जीएमसी आयुक्त आरबी भण्डारीले गराए जानकारी। यसरी नै लालबजार कञ्चनजङ्घा सपिङ कम्प्लेक्सका दोकानदार र स्थानीय बासिन्दाहरूलाई घरेलु फोहोरको स्रोतमै छुट्याउने कार्यमा भरसक सहयोग पुर्याई क्षेत्रमा स्वास्थ्य खतरा उत्पन्न हुन नदिने पनि आयुक्त भण्डारीले गरे अपिल। आगामी गान्धी जयन्तीको अवसरमा देशको संसदमा आयोजना गरिने एक विशेष कार्यक्रममा सिक्किमका दुर्गा प्रसाद भण्डारीले गर्नेछन् राज्यको प्रतिनिधित्व। गान्धी जयन्तीको अवसरमा देशका स्वतन्त्रता सेनानीहरूलाई श्रद्धाञ्जली दिने एक विशेष कार्यक्रममा भण्डारीले दिनेछन् एक विशेष प्रस्तुति। देशको संसद जस्तो एक गरिमामय मञ्चमा आफ्नो राज्यको प्रतिनिधित्व गर्ने अवसर प्राप्त भएकोमा धेरै खुसी अनि गर्वको अनुभव भइरहेको भण्डारी बताउँछन्। गान्तोकको बुर्तुक कानुन महाविद्यालयका छात्र दुर्गा प्रसाद भण्डारी रनर्स ब्याक टु बेसिक्स गैर सरकारी संगठनसित आबद्ध रहेर समाजप्रति पनि पुर्याइरहेका छन् सेवा। दार्जिलिङमा फर्जी टेट परीक्षाको सीबीआई र ईडी जाँचको उठेको छ माग। अनित थापाले जीटीए चिफको पदबाट राजीनामा दिने हाम्रो पार्टीको माग। हाम्रो पार्टीको दार्जिलिङ महकुमा प्रवक्ता गोपाल परियारले आज प्रेस बयान जारी गरेर जीटीए चिफ अनित थापाले आफ्नो पदबाट राजीनामा दिने गरेका छन् माग। गत 14 फरवरी 2021मा जीटीएद्वारा आयोजित टेट परीक्षा फर्जी रहेको आरटीआई जवाफले उक्त कुरा प्रमाणित भएको, अनित थापा लगायत पार्टीको तीन चारजना कार्यकर्ताहरूले गुप्त मिटिङ गरेर टेट परीक्षाको आयोजना गरेको र फर्जी टेट परीक्षा सञ्चालन गरेर पहाडको शिक्षित भाइ बहिनीहरूको भावना अनि भविष्यसित खेलवाड गरेको प्रवक्ता परियारले लगाएको छ आरोप। हवस् त, आजलाई यति नै। फेरि पनि अन्य खबरहरूको साथमा हामी उपस्थित हुनेछौँ।